हाई गाइस, आज पनि नयाँ भिडियो आइसकेको छ है। सबैजनाले ट्याक्क राम्रोसँग हेरिदिनु होला। गाउँघरको जीवन यस्तै छ। भिडियो बनाऊ, घरको काम गरौँ, यस्तै छ। भिडियो गराउन नि खासै फुर्सद हुँदैन। अहिले चाहिँ यस्तै यताउति हिँडेको बेला टक्क भिडियोहरू बनाइन्छ। त्यही त हो, यस्तै छ। फेरि गाउँघरका मान्छेहरू के हुन्छ भने अब खासै भिडियोहरू हेर्दैनन् कि, काममा व्यस्त हुन्छन्। त्यही भएर चाहिँ एक भिडियो बनाउने मन पनि लाग्दैन। गाउँघरका मान्छेलाई केटीहरूले नि हेर्दैनन् अरे के, त्यही भएर है। टक्क म चाहिँ बिहा गरिसकेको बुढो मान्छे हो, त्यही भएर मलाई चाहिँ केटीहरूले नहेर होइन, सत्ता लगाएर अब यस्तै छ। टक्क हात पनि दुख्छ हौ गाइज यार, मेरो त आज यार धेरै बुढो भइएछ है क्या हो। बाटो चाहिँ अप्ठ्यारो छ ट्याक्क है, यस्तो बाटो हिँड्नुपर्छ। आहाहाहा। जङ्गलको बिचमा हिँड्नुपर्छ यार गाइज, के गर्नु है। यही माथि खै यीको चिम्पाङ्जी भन्ने आएको छ अरे यार, डर लाग्छ यार ठुलो जङ्गलमा हिँड्न पनि। कसम यस्तै छ गाइज, के गर्नु। चिम्पाङ्जी त त्यस्तै नभेट होला, भेटे पनि त्यस्तो डर चाहिँ नलाग्ला भन्न चाहन्छु है। आहा। हो हो हो, थकाइ पनि प्रायः धन्न आज त्यति गर्मी छैन, यस्तै छ। यतातिर चाहिँ सालहरू धेरै छन् र अब बर्खा लाग्यो, देउलोहरू पनि उम्रिन्छन् केही समयपछि। यो चाहिँ देवल भन्छ, देउलो चाहिँ भन्छ नि। त्यहाँनिर ट्याक्क रुखको खोलामा यस्तो गजबको छ। अरू त के देखाउन सक्छु, घरहरू बल्ल एउटा घर छ यहाँ, त्यही पनि घना जङ्गल मारा एउटाले पारी पारी त छ नै फेरि। अब यहाँ धेरै टाढा जानुपर्छ हौ, त्यो बाटो आउँदै आउँदै पारी पारी देखियो डाँडा चाहिँ भोलि डमारो हुन्छ। यो आज पनि के हुँदैछ एउटा के गर्ने, यस्तै छ, हिँडेछ हिँडेछ। बिहा गरेर नि सुख हुने होइन रहेछ कि गाइज, यस्तै छ। अहिले जङ्गलमा पहाडकै खानु चिम्पाङ्जीले कुट्ने हो कि भन्ने डर यार। अरूभन्दा नि यो समय त सर्पको पो डर लाग्थ्यो हौ। सर्प पातमा नि ट्याक्क लुकेर बसेको भए त फेरि वाम्म खाइहाल्छ नि। त्यही भएर चाहिँ अलिकति डर लाग्छ। हुन्छ त नि यो भिडियोलाई लास्ट लास्ट गरौँ, फेरि अर्को भिडियोमा फेरि यस्तै गाउँले जीवनको ट्याक्क भिडियोहरू आइराख्नेछ। र अब म चाहिँ ट्याक्क त्यो पारी डाँडा जाने हो। ओ पारी घर छ मेरो चाहिँ, अलि गरिब भएको कारणले चाहिँ आर्थिक अवस्था कम भएकोले चाहिँ मोबाइल पनि त्यति राम्रो छैन, पारी पारी देखाउन। अब यो जन्ममा किन्न नसक्ने अर्को जन्ममा त ठुलै फोन किनौँला नि, होइन र? घर जत्रो के